एयरलाइन्सको मनपरी रोक्न नयाँ कानुन प्रस्ताव। उडान ढिला गरेर यात्रुलाई अलपत्र पारे जरिवाना। सामान हराए वा बिग्रे प्रति केजी $20 क्षतिपूर्ति, यात्रुलाई 1 लाख डलरको कडा सुरक्षा ग्यारेन्टी। नेपालको आन्तरिक हवाई यात्रालाई सुरक्षित, भरपर्दो र यात्रु मैत्री बनाउने उद्देश्यले सरकारले आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी ऐन 2083 को विधेयक सङ्घीय संसदमा दर्ता गराएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पेश गरेको यस विधेयकमा उडान ढिलाइ, रद्द, दुर्घटना, ब्यागेज क्षति लगायतका अवस्थामा वायु सेवा कम्पनीहरूलाई कानुनी तथा आर्थिक रूपमा उत्तरदायी बनाउने कडा व्यवस्था समेटिएको छ। विधेयक अनुसार हवाई दुर्घटनामा यात्रु वा तेस्रो पक्षको मृत्यु भएमा नजिकका हकवालाले 1 लाख अमेरिकी डलर अर्थात् करिब 1 करोड 30 लाख नेपाली रुपियाँ बढी क्षतिपूर्ति पाउनेछन्। साथै शव हस्तान्तरण गर्दा मृत्यु संस्कारका लागि तत्काल 5 लाख रुपियाँ उपलब्ध गराउनु पर्नेछ, जुन पछि अन्तिम क्षतिपूर्तिबाट समायोजन हुनेछ। यसअघि सन् 1929 को बार्सा महासन्धि र 1955 को हेग प्रोटोकल अनुसार अधिकतम क्षतिपूर्ति बिमा $20,000 मात्र रहेकोमा त्यसलाई 5 गुणा बढाइएको हो। दुर्घटनामा घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च कम्पनीले बेहोर्नु पर्नेछ भने शारीरिक क्षतिको हकमा पनि अधिकतम 1 लाख डलरसम्म क्षतिपूर्ति तोकिएको छ। यसैगरी यात्रुको ब्यागेज हराए वा क्षति पुगे प्रति केजी $20 को दरले अधिकतम 500 अमेरिकी डलर र कार्गो हराए प्रति केजी $10 का दरले क्षतिपूर्ति तिर्नुपर्नेछ। कम्पनीको लापरवाहीले उडान रद्द वा ढिला भएमा कम्तीमा 3 घण्टा अगावै जानकारी दिनुपर्ने र तोकिए बमोजिम सुविधा उपलब्ध गराउनु पर्ने व्यवस्था छ। विमान कम्पनीहरूले यात्रु, कार्गो र तेस्रो पक्षको अनिवार्य बिमा गर्नुपर्नेछ। बिमा नगरेमा उडान अनुमति पत्र एओसी नै रद्द हुन सक्नेछ। झुटा विवरण वा दायित्व उल्लङ्घन गर्ने कम्पनीलाई 10,000 देखि 25 लाख रुपियाँसम्म जरिवानाको प्रस्ताव गरिएको छ। यद्यपि खराब मौसम वा एयर ट्राफिक जस्ता नियन्त्रण बाहिरका परिस्थितिमा भने कम्पनीले क्षतिपूर्ति तिर्नुपर्ने छैन।